अनि मैले तपाईँलाई दिएछु कि।
वे यहाँ भ्लगरमाथि हातपात भइसकेको छ। जुन भनौँ तिमीलाई। ल है, हेर्नु है, यो चाहिँ म टिकटकको सुरुमै हालिदिन्छु। दिपीले नि काम गर्छ यहाँ, तिमीले नि हेर है।
ودماغي بتعمل.
So guys, welcome back to my YouTube channel. अनि न्यू डे न्यू भिडियोमा स्वागत छ तपाईँहरूलाई मेरो। अनि सुरुमै भन्छु आज चाहिँ होइन, च्यानलमा नयाँ हुनुहुन्छ भने सबजनाले गएर सब्सक्राइब गरिदिनु होला। पहिला चाहिँ यो बेल आइकन ट्याक्क दबाइदिनु होला सब्सक्राइब गरेर चाहिँ टक्क पारामा, अनि लाइक ठोक्न चाहिँ नबिर्सिनु। अनि आज चाहिँ म छु यहाँ बारीमा आएको। आज फेरि यहाँ किन आएको भन्दाखेरि चाहिँ यस्तो कि मतलब यो धान ठुल्ठुलो भइसक्यो नि त, धान गोड्नलाई चाहिँ भैयाहरू हाल्नु परेछ मम्मीहरूले होइन। अनि भैयाहरू सके कि सकेनन् भनेर हेर्न आएको, भैयाहरू छैनन् कि हेर्नु न, यहाँ नि छैनन् त्यहाँ नि छैनन् कि कहाँ गयो अब तनाव पऱ्यो, सकेर गयो कि सकेनन् अब त्यही मिसिपाइकन यतातिर चाहिँ गोडेकै रहन्छन् जस्तो लाग्छ मलाई। यो धान पुरै झारै झार छ, देख्न सक्नुहुन्छ त्यहाँ पुरै झार छैन। अनि त्यही हो, आज फेरि हिजो फेरि उहाँ गएर आएको के रमेश दाईको घर बसिरहेको थिएँ होइन। अनि रमेश दाई चाहिँ हिजो फाइनल्ली जानुभयो काठमाडौँ। किन जानुभयो भन्दाखेरि चाहिँ अब आएको नि 6 महिनाको छुट्टीमा आउनुभएको थियो रमेश दाई चाहिँ। अनि उतै 6 महिना नि सकिसकेछ कि कति छिटो सक्यो थाहा नै पाइएन कि रमेश दाई बसेको पलहरू होइन। अनि 6 महिना सकेर जानुभयो। अब चाहिँ के 2 वर्षपछि आउँछु भन्नुभएको छ रमेश दाई चाहिँ टक्कपारामा होइन। अनि आज चाहिँ राति 2 बजी जानुभयो रमेश दाई। रमेश दाई घरै बसिरहेको थियौँ कि हामी कुरेर, रमेश दाईलाई अनि बिदाई गरेर अनि फेरि राति 2 बजे आएर घर आएर सुतेको कि। अनि ठ्याक्कै म 8-9 बजीतिर चाहिँ उठेको थिएँ होइन। अनि उठेर अनि ब्रेकफास्टहरू गरेँ अनि यसो बसिरहेको। फेरि अनि मम्मीले जा हेर्न जा भन्नुभयो। अनि आएको थिएँ म यहाँ चाहिँ, आएको कोही रहन्छ। फेरि खाना खानालाई कुरेको कि फेरि भैयालाई खाना नि बनाउनु भयो मम्मीले, अब बोलाउनु नि पऱ्यो भनेर आएको के अरे भैयाहरू छैनन्, कस कहाँ गएछन् अब ओढ्नलाई हो कि अब के गर्न गयो होला नि। अनि अहिले चाहिँ एकछिन यहाँ हेर्छु के अरे वरिपरि यहाँ कता छन् भैयाहरू, भए लेट जान्छु, भएनन् भने म त्यत्तिकै घर जान्छु है त। ओ नानी नै आइसकेकी छ यहाँ देख्न सक्नुहुन्छ। नानी डान्स हान्दैन एउटा तिजको गीत त। यहाँ आएर भन, यहाँ आएर भन छिटो। कोही छैन के? यता हुनुहुन्छ? ओए मस्त सुत्दैछु कि भनेको यार, दिउँसो त्यहाँ गएर आएन हेरेँ अनि खानासाना खाएँ। अनि खानासाना खाएर अनि पर्सनसँग फेरि उता गएको थिएँ कि म तपाईँ नारायणतिर घुम्न गएको थिएँ। अनि फेरि देखाइनँ कि तपाईँलाई, कति देखाउने त्यही नारायणी है, कति देखाउने है। अनि के हो त नि, पुरै ड्रेस त फोहोर छ त। छि, के हो यो फेस? म त के हो झ्यारे भ्लग भन्छ नि त तिम्रो साथीहरूले। तिमीले भनेको?
होइन।
कसले भनेको त? मलाई कसरी चिन्नु तिनीहरूले? ल।
क्याप्टेन हो, चिनिहाल्छ नि।
क्याप्टेन?
अँ, गाडीको क्याप्टेन।
गाडीको क्याप्टेन हो? अनि गाडी तिम्रो गाडीको क्याप्टेनले मलाई चिन्दो रहेछ। ल ब्याग राख।
मम्मी खै?
मम्मी त्यहाँ जानु बारीमा।
कहाँ? जिपुर?
अँ। अनि सबजनाले गएर मेरो टिकटकमा नहेर्ने मान्छेले चाहिँ टिकटकमा गएर फलो गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मेरो इन्स्टाग्राममा नि प्रदीप छ, प्रदीप जिआर छ क्या सायद, प्रदीप जिआर छ। अनि टिकटकमा चाहिँ अब थाहा नै होला युट्युब झ्यारे भ्लग, त्यही नै हो। गएर सब्सक्राइब, ए सब्सक्राइब भन्न आएको सरी, फलो गरिदिनु होला। अनि टिकटकमा नि हुनुहुन्छ भने टिकटकको मान्छेहरूले गर्दा चाहिँ युट्युबमा गएर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। अब चाहिँ म एकछिन यहाँ वेट गर्छु मम्मीहरूको, अनि मम्मीहरूको वेट गरेपछि बल्ल निक्लिनु पाउँछु घरबाट, नत्र म पाउँदिनँ। यस्तै छ। बा ठुलो भारीले राम्रो भएको छ। कस्तो लाग्यो तपाईँलाई घाँस बोकेको भारी बोक्दा?
गाह्रो भयो।
अनि त्यो दिने होइन पैसा दिएको?
धान कुटाएको फेरि हेर न।
फ्री हो? त्यस्तो नै फ्री हुन्छ? मलाई पैसा दिनुपर्छ जस्तो लागिरहेको थियो। मसँग फेरि पैसा छैन कि। अनि धान चाहिँ कुटाएर ल्याइदिनु भयो रहेछ। अब पैसा कहाँबाट दिने, मम्मी नै हुनुहुन्न घरमा आएर। अनि पैसा चाहिन्छ, कति हो पैसा भनेर सोधेँ मैले होइन, पर्दैन भन्नुभयो। म त अचम्मै परेँ। कस्तो गर्मी हो क्या आमामा।
लोद गर्मी बढ्यो फेरि किन हो? मौसम हेर्दा यस्तो छ हेर्नु न, बादल जस्तो होइन, तर गर्मी फेरि औडा आयो भनेको के हो? त्यसलाई हेर्नु नि त्यसलाई। यस्तो मौसम हुँदा हल्का शीतलो भइदियो के जान्छ यार, होइन? के जान्छ? ए घाम देऊ त, हल्का शीतलो भइदेऊ न, यसो टकलक्क टल्क्यो त यार मेरो घरको अगाडिबाट देख्नु हुँदैन, ठ्याक्कै सिधा कि त्यहाँ। आमामामा सेट, यस्तो घाममा त सकिँदैन हौ, झन् पानी पर्ला र शीतल होला भनेको गाह्रो पो हुन्ला। यसो डुल्न जानु पर्छ। अब चाहिँ यहाँ दिनभरि घर बसेँ, अब चाहिँ म टक्क पारामा आफ्नो ग्राउन्डतिर जान्छु, एक्लै भयो नि, अब साथीहरू भयो नि लिएर है त। अब चाहिँ एकछिन म केटाहरूलाई फोन गर्छु अनि भेट्छु हजुरहरूसँग। हाम्रो 1.5 लाखीहरूलाई चाहिँ यहाँ खुवाउनु पर्ने हुन्छ, कस्तो हेरिरह सर। अनि डुल्न जाम्ला भनेको काममाथि काम, कामको माथि काम। अब एक्लो छोरो भएपछि यस्तै हो, गाह्रो छ। त्यही भएर सबजनाले मिहिनेत गर्नुपर्छ एक्लो छोरो भएपछि। अब दुईजना भयो फाइदा हुन्छ त, बाँडी बाँडी गर्नुहुन्छ नि त काममा नि। ल अब एकछिन पानी सानी खुवाउँछु म टक्क पारामा। अनि यहाँबाट मैले कुरा मिलाइसकेँ कि मम्मीलाई, म कामसाम गरेर निक्लिहाल्छु है भनिदियो, ल ल भन्नुभयो कि। त्यही भएर म कामसाम पहिला भ्याउँछु फटाफट होइन, फेरि मोबाइल लिएर बनाउँदै काम गऱ्यो भने त मलाई फेरि गोली हान्छन् घरबाट यहाँ। त्यही भएर टक्क कामसाम भ्याउँछु अनि भेट्छु है त। यहाँ भ्लगरमाथि हातपात भइसकेको छ, देख्न सक्नुहुन्छ।
त्यतिकै इसारा लाएर बोलाउनु।
हँ? म जस्तो राम्रो हुनुपर्छ नि। हँ? जुन भनु तिमीलाई, जुन भनु तिमीलाई गाइदिनु त्यसपछि।
मामा गएको रहेछ। मामा आउनुभएको थियो, मामा जानुभयो।
भ्याइसकेर अझ म
जानुस्, गइहाल्नुहोस्।
अहिले यहाँ भ्लग अगाडि जानुहोस् भने अहिले त्यहाँ यति टोकेको। यो सबै जान्छ यो। यहाँ चापी फेरि लाएर राखेको थिएँ कि हजुरबाले फेरि, हजुरबा त फेरि यहाँ सहनु सक्नुहुन्न कि यो जान्छ भनेपछि साइकल लिएर हिँड्यो। त्यही भएर सुटुक्क सुटुक्क लानुपर्छ है साइकल चाहिँ। त्यहाँ देख्नु अघि देखाएको थिएँ तपाईँलाई, मोबाइल सोबाइल हेरेर बस्नुभयो, मोबाइल मेरो टिक्टा लाएर भुलाइदियो हजुरबालाई चाहिँ। म चाहिँ चल्दिएको अब सुटुक्क पारामा, अब चाहिँ डाइरेक्ट उतै हल्का माथि गएर भेट्छु हजुरहरूसँग। अहिले चाहिँ म दिबिनको घर आएको थिएँ, अनि दिबिन फेरि मिलतिर गएको छ अरे, नरहेछ दिबिन मिलतिर गएको छैन अरे, त्यही भएर फर्किन लागेको थिएँ फेरि म चाहिँ। अनि किन फर्किने, अब आइसक्यो, अब वहाँसम्म मिलसम्म भयो नि पुगौँ, अब छन् कि छैनन् वहीँ गएर देखिन्छ है त। अनि दिबिनहरूलाई खोज्दा खोज्दा आएको, यता यता पनि रहन्छन्, पञ्जना ग्राउन्डमा पनि रहन्छन्। अनि डाइरेक्ट यहाँ आइदिएँ गेम हेर्नलाई केटाहरूको। ओए के हो खतरा खतरा हाने त केटाहरूले त आज मार्छन् क्या। ओए ख्यासी ल। ओए ओए मोडो त हाने त यार। ओए बबाल बबाल हाने त केटाहरूले त के हो। आमामामा ल ल ओए तैँले ठ्याक्कै काट्छ फर्स्ट लाइनमा ल। राजीवले हान्छ है ल। के भन्नु लाग्यो तिमीले?
तपाईँ घर उता आउँछ नि है?
अँ।
अनि मैले तपाईँलाई देखेँ कि तपाईँको छोरी बस्छ आउनु भएको थियो।
छोरी?
अँ।
कहाँ मेरो छोरी हो र?
यत्रो छोटो।
बहिनी हो मेरो, पर्मिसा।
अँ।
बहिनी हो नि।
छोरी रे
अनि के ए अर्को चाहिँ आन्टी, एउटा आन्टी हुन्थ्यो कसको?
मम्मी मेरो पत्ता होइन हौ। मम्मी मेरो मम्मी हो, अनि परमिसा चाहिँ मेरो बहिनी हो। उहाँ त अङ्कल भनिदिएर आयो। ल है त बहिनी, ल न बहिनी नानीले त मलाई अङ्कल अरे। गेम चाहिँ राम्रो भएर रहेछ। अनि त्यत्तिकै सोबल मात्र खेलिरहेको थिएँ केटाहरूले, अनि फर्किदिएँ कि म चाहिँ। कपालमा देख्न सक्छु त घाम अवाल छ नि होइन। अनि बाटो हेर्नु गोपाल यहाँ 5जना ग्राउन्ड के अरे हेर यहाँ फेरि यहाँ एउटा उसले एउटा मलाई पनि सोल्टी भनिदिनु, मैले चिन्न चाहिँ नचिन त्यो सुषमा चिनिनँ कि घाम परेछ आँखामा, अनि भिडियो नबनाऊ है सोल्टी भन्दै गरेछन्। मैले त कस्तो रब बोले जस्तो लाग्यो, त्यो भएर सिधै फर्केर गइदियो, ओइ पफ भनेर फर्केर गइदिएको। लास्टमा नजिक गएपछि चिनेँ कि मैले, यस्तो भइदिइरहेको त। म फेरि जोसेको कि एकछिन त किन हो किन। अब चाहिँ म दिबिनहरूलाई पनि भेटिनँ, अब डाइरेक्ट जान्छु घर अब है त। त्यत्रो खोज्न गएँ यहाँ घर आएर उहाँ ग्राउन्डसम्म पुगेँ खोज्न, लास्टमा यहाँ मान्छे यहाँ रहेछ कि। मिल गएको भनेको होइन?
मिल भर्खर आएको।
कताबाट आएको? कताबाट आउँछ मेन बाटो?
मेन बाटो आइरह। कसम मेन बाटो आएको।
त्यसै अब कुन मेन बाटो आयो भन?
भन्नु।
हरि तिमीले चिना साना गर सोध।
तिमी कुन मिल गएको र?
कुन मिल गएको तिमी?
यहीँ गएको चितुरकोमा।
5जना मिल भनेर पठाइदिएर मलाई काम नि गर्दो रहेछ त।
गर्नु पऱ्यो नि त, यति भएपछि नि बुढी पाङ खट्दियो नि त म।
ल ल है हेर्नु है, यो चाहिँ म टिकटकको सुरुमै हालिदिन्छु। दिपिनले नि काम गर्छ यहाँ, तिमीले नि हेर है।
तिमीले नि हेर है। झ्यारे कटेला नि फेरि मसँग फेरि धेरै काम गर्ने छ नि त।
ए होइन, त्यो त मैले नि यस्तो हो कि मन परेको फुल सुके पनि रसिलो भने चाहिँ के
फुच्चे भाइ, फुच्चे यो जलाइदिनु पऱ्यो।
दिपिन, मन परेको फुल सुके पनि रसिलो भने उसले काम नगरे नि मन पराइराख्छ कि।
त्यस्तो नभनिदेऊ न सिङ्गल मान्छेलाई।
अझै ल छिटो गरौँ न त, म गेम देखाएर आएको, तर अब चाहिँ म घुम्न जान्छु गोलाघाटतिर। भलिबल खेल्यो है ग्राउन्डमा आएर आएको म। यसलाई हेर्ने दया इन्सपेक्टर, ए इन्सपेक्टर दया। उही अभि के हो यो त? उही उही यो त डक्टर पो रहेछ भेटनारीको।
हेर डाक्टरले फेरि बोका चिनिहाल्छ।
गाह्रो पो पर्छ यहाँ त, सिधै आउँछ त। ओ छिटो गर्न यार, आइफोन बोक है तिम्रो नि, तिम्रो नि बोक त।
फोनै भन्यो भने त आइफोनै भन्नुपर्छ।
अनि फोन भन्दा अर्को फोन बोक्यो भने
कुन फोन?
ल मेरो फेरि चार्ज छैन कि धेरै, त्यही भएर के।
हेर्न त घाम
म फ्रेन्ड अरे।
के अरे एकछिन फेरि भन त।
यो फ्यान बिग फ्यान गर्मी भयो।
ए बिग फ्यान। हजुर हजुर सबजना कति धेरै हो कि मेरो फ्यान। ल ल अब चाहिँ निक्लिन्छौँ हामी यहाँबाट है त।
साइकल they
अब माथितिर उतै गोलाघाटतिर गएर भेटौँ ल। हजुर त जाने प्लान भयो। अहिले छु म यहाँ ठिक चितपुर बजारबाट अलिकति भित्र। यहाँ चाहिँ दिपिन अहिले त्यहाँ मकै छोड्न थालेछन्। यहाँ चाहिँ मकै बेच्न लागेको रहेछन् दिपिनले। एक बोरा चाहिँ छुट्टै रहेछ अनि ल्याइदियो रहेछ दिपिनले चाहिँ। अब सिधै हामी जान्छौँ उता गोलाघाटतिर है त। अहिले चाहिँ हामी जाँदैछौँ गोलाघाट। यहाँ सक्नुहुन्छ यता नरेश छन् ल दिपिन। अनि फेरि 5जना गएर आएको, यिनीहरूलाई भेटिनँ। अनि उता फेरि मान्छे धेरै हुन्छन् भनेर दिपिन पहिले चम्किसक्यो। दिपिन फेरि पहिला नै गयो, त्यहीँ जाँदो रहेछ खेल्न चाहिँ।
पुतली दाइ हामी जान्छ।
ए कता?
पुतली दाइ
ए उता 5जना ग्राउन्डमा?
होइन उता गोलाघाटतिर।
ए उता अनि गोलाघाटतिर। ए
गोलाघाटतिर आउँछ नि त प्रायः जस्तो।
अँ त्यही भएर रहेछ। उहाँ गएर यस्तो हो कि उसले फेरि अब ठुल्ठुलो दाइहरू आयो भने त अड नि लाउने, अड लाउँछ अनि त्यसैले खेल्न नि पाउँदैन नि त, त्यही भएर नि।
जता जता पुतली उतै रमाइलो।
ओहो रमाइलो छ। र अब चाहिँ म डाइरेक्ट ग्राउन्डमा जान्छु अनि ग्राउन्डतिर गएर देखाउनु त देखाउँदिनँ, त्यहाँ गएर हल्का फुल्का देखाउन मिल्यो भने चाहिँ देखाइदिन्छु, नत्र पुतल दाइ आयो भने देखाइदिउँला, नत्र ओए तँलाई बाटोमा हिजो बाख्रालाई हानिदिएको।
पुतली दाइ आछन् भने देखाइन्छ। भन्न त नमिल्ने हो, भन्यो भने फेरि
अँ अँ
ट्राफिक बन्द खोज्दो रहेछ।
भलिबल खेलेर नि निक्लिसक्यौँ। अनि नारायण किनार छ अगाडि चाहिँ देख्न सक्नुहुन्छ, तर केही देखेको छैन है। अनि त्यहाँ एकछिन हावा खान बसेको यहाँ चाहिँ कपारामा। अनि यहाँ अस्ति नै आएको ठाउँमा यहाँ आज होइन, त्यो ठाउँलाई मैले भाइरल गरिदिएको केटा भएर थाहा होला तिमीहरूलाई।
यो देखेको ए अनि यिनीहरू पनि
अँ
म आएको थिइनँ कि मलाई थाहा थिएन पसलको
यस्तो भाइरल गरिदिएको।
याद गरेन होला त, नत्र हामी यहीँ
अलि आऊ त, अलि आऊ न।
देखेन। होइन आउँदैन चिन्नुहुन्छ क्या।
राजकुमार दाईको आइरहेको थियौँ नि, त्यति बेरसम्म पनि पसन्द थियो, त्योभन्दा अगाडिबाट थियो होला पसन्द।
अँ अनि गेममा आज होस् जित्यो, आज म खेलेर जितेको केटाहरूले मैले।
झ्यारे खेलेर जितेको नभए त जहिले हारिन्थ्यो।
अँ अनि हो कि साँच्ची हो कि कस्तो?
हो त्यो त हो है, हो साँच्ची भनेको।
आऊ गुड गरिदियो, आऊ छिटो छिटो।
अब भन्दा पत्याउँदैन धेरै जस्तो सर्भिस यिनले त गरेर नम्बर ल्याएको भन्ने हो क्या।
अनि तिमीहरू हट्छौ सेकेन्ड गेम यसै भिडियो गरौँ पनि कि नेक्स्ट टाइम हेर्नु होला अब के छ।
ल भिडियो गराउनु पर्ने हो कि तिमीले, अब नेक्स्ट टाइम भन्नु न।
अब वडा कपमा धेरै हो त मेन बोर्डमा।
हो यिनले टाउकै टाउको हानिदिन्छ नि, यिनीहरूले भाँच्यो कि
एउटा कहाँ फेरि
ससारे
उए यो स्ट्यान्ड भाँचेको हो, स्ट्यान्ड तेरो स्ट्यान्ड
सधैँ सधैँ आउँछ
साइकलको कति थियो र
ए मैले त स्ट्यान्ड भाँचे जस्तो लागेको।
तिम्रो।
यादहरू।
ओइ के हो खाजा चाहिँ आज जितेको पार्टी चाहिँ के हो?
गाउँदो रहेछ अलिक जस्तो म यहाँ बसेँ।
मासु भात, मासु भात,
के अरे के अरे?
पाक देखेको,
मासु भात हो कि
यो ल यहाँ चाहिँ हाम्रो
मासु पाक देखेको त।
आन्टीले बनाउँदै हुन्छ मासु।
त्यहाँ चटपट बनाउँदै हुनुहुन्छ आमा आन्टी के हुनुहुन्छ?
ए आमा आमा
दिदी दिदी हुनुहुन्छ, दिदी हो कि
अस्ति नै आउँदा तर मैले आमा भन्थेँ कि तपाईँलाई।
आमा भनेको
अँ
आमा राम्रो नि होइन आमा
हाम्री आमा राम्री आमा। किन हाँसेको? मुसुक्कै परिन् त तिनीहरू त।
ब्लगर दाइ भनेर
ब्लगर त्यो माथि यस्तो हेन्सी, ब्लगर प्लस हेन्सी
ठिक्क हालिदिनु न पिरो।
ओए
त्यसो गर्दा त झन् केजिएफको भिलेन मात्रै खेलेको होइन।
गरुडा।
अनि
आज हेरेर आज
करोडौँ गोल।
करोडौँ ए मैले त्यही भन्नु भएको थिएँ, मैले पनि त्यही भन्नु सर्भिस हान्दा हान्दा झ्याप भयो।
उए कति पछि, तर म धेरै पछि आज गेम खेलेको। फुटबल त कति भयो नखेलेको, त्यही पनि आज भलिबल त ल भयो ल।
हाम्रो ग्रुपभरिमा यिनी नै हान्छ मलाई नै। ए उयो तिमीले कपाल काटेर आएको हो?
अँ
हाम्रो ग्रुपमा सबैभन्दा हेन्सी यही छ यार।
ओ यार ह्यान्डसम छ नि यार।
अहिले
ओए ह्यान्सी आइफोन बेचेर यताबाट किन
ल
यति भनिदिएको साटो होइन,
ल त
आइफोन बेच्न त कहाँ।
यो त भाषा हेर्न आउने भाषा।
ए होइन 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 केही नि भएको होइन, एउटा करा किरा करा
किरा।
कस्तो गरे किरा।
धेरै कति यार आज कति मिनटको मन लाग्यो,
होइन तिमी यता बसेर
कति मिनटको र?
मेरो भयो होला 1500 र
लाइट पर्दो रहेछ क्या आँखामा, टल्कियो होला आँखा पनि यार मेरो त।
हो र। आमा अहिले
यो टी सर्ट लाउँदा त बब्बाल देखिने कि झन्।
ओए
दसैँमा ये लाएर हिँड्छ फेरि।
मामर त पनि लाउने हो।
आइहाल्यो नि अर्को हुन्छ फेरि।
अब यति भन्दैन, जुनमा ये लाउँछ अब।
हेर्नु है अब दिन पनि त्यही हुन्छ।
त्यस्तो त नहोस् है।
मैले नि एक फेर यसै भनिदिएको, त्यहीबाट जहिले नि लाउँछ।
अब मेरो भ्लग हेर्नुहुन्छ है
तपाईँले जुन भ्लगमा नि हेर्न सक्नुहुन्छ उसको यही जर्सी।
गरिबी।
हो भनिदिएकै छैन।
ल है त अब। सो गाइज अहिले चाहिँ घर आएर नि खानासाना खाएर नै सुतेको होइन, रात परिसक्यो। ल तिनीहरू राखेको यता र उता यता र उता गर्दा थकाइ नै लागिसक्यो होइन। अनि बल खेलेर त्यहाँबाट खाजासाजा खाएर निक्लेको हामी चाहिँ अघि चाहिँ। अनि अहिले चाहिँ अब चाहिँ भ्लग आजको लागि यति नै हुन्छ। त्यस्तो सोचे जस्तो भ्लग त भएन, त्यही पनि अब कन्टेन्ट थिएन, बट अब बनाउनु त पऱ्यो हुन्छ। जे भयो नि अब हामीलाई त्यति उस नै थाहा छैन त, मलाई गेमहरूको भ्लग गर्न आउँदैन नि त, त्यति सुरुवात हो भर्खर भर्खर। अनि जे जस्तो भयो नि सपोर्ट गर्न चाहिँ नभुल्नु होला, के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त जय Nepal and bye bye guys.